अहिले जुन राष्ट्रिय सहमतिको सरकारका निमित्त नेपाली कांग्रेस र नेकपा एमाले बीच सहमति भएको छ, त्यो सरकार नेपालको संविधानको धारा 76(2) बमोजिम बन्ने सरकार हो र त्यो सरकार नेकपा एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा बन्छ र संविधानको धारा 76(2) बमोजिम त्यो सरकार गठन हुन्छ। र अहिले सम्माननीय प्रधानमन्त्रीजीले यसै 28 गतेका दिनमा विश्वासको मतका लागि उहाँ प्रतिनिधि सभामा प्रस्तुत हुने गरेर संसद सचिवालयलाई पत्राचार गर्नुभएको छ। संसदीय दलको बैठकले नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमतिलाई समर्थन गरेको छ र स्वागत गरेको छ, पहिलो। अर्को, नेपाली कांग्रेस र नेकपा एमाले बीचमा राष्ट्रिय स्वार्थको रक्षा गर्नका निमित्त, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्नका निमित्त, शिथिल भएको अर्थतन्त्रलाई क्रियाशील गर्नका निमित्त र अहिले संविधानको अभ्यास भएको 8 वर्ष भइसकेको छ। संविधानको अभ्यासको सन्दर्भमा देखा परेका संविधानका सबल र कमजोर पक्ष र यसका जटिलताहरूको समीक्षा गरेर संविधानलाई समसामयिक रूपले संशोधन परिमार्जन गर्ने सवाल र खास गरेर संविधानको संशोधन र परिमार्जनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको सवाललाई थप सुदृढ गर्ने विषय र त्यसका सँगसँगै अहिलेको जुन अब सरकार बन्नेवाला छ, गठन हुन्छ राष्ट्रिय सहमतिको सरकार, त्यसमा पहिलो चरणमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीजीले नेतृत्व गर्नुहुने र दोस्रो चरणमा नेपाली कांग्रेसका सभापति माननीय शेरबहादुर देउवाजीले नेतृत्व गर्ने गरी जुन सहमति भएको छ त्यो सहमतिलाई कार्यान्वयन गर्नका लागि यो बैठक दृढता व्यक्त गर्दछ भनेर हामी त्यसलाई कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेको छ।